दाजु, आज जुन प्रकारले तपाईँले पत्रकार सम्मेलन बोलाइराख्नु भएको छ, के विषय लिएर चाहिँ आज?
नमस्कार सबैलाई, हजुरको च्यानललाई विशेष गरी मैले यो पर्झट एउटा च्यानललाई बोलाएर दुई चारवटा कुराहरू राख्न चाहेको कुराहरू, विशेष गरी मिरिकको एउटा झिलको अवस्था जुन प्रकारको गम्भीर हुँदै गएका छन् अनि दिन प्रतिदिन नै मिरिकको जुन एउटा सुन्दरीकरण हराउँदै गएका छन् अनि त्यहाँनिर जुन प्रकारको एउटा मिरिकको गरिमा मानिने जुन प्रकारको एउटा झिलबाट त्यहाँ सैकडौँ सैकडौँ आज त्यहाँका माछाहरू आज मर्न गइरहेका छन्। बिस्तारै बिस्तारै त्यहाँको जुन एउटा मिठो प्रकारको एउटा स्वादिलो प्रकारको एउटा वातावरण थियो, यो जम्मै कुरो आज बिस्तारै बिस्तारै खतम हुँदै गएका छन्। यो चिजहरू आज देख्दाखेरि हरेक यो च्यानलहरूमा हामीले हरेक सोसियल मिडियाहरूमा देखिरहेका छौँ। योहरू देख्दाखेरि हाम्रो पहाडमा अनि हाम्रो जुन एउटा टुरिज्म सेक्टरहरूमा धेरै हानिकारक हुन्छ भन्ने कुराहरूमा हामीलाई लागेर आज यो च्यानलद्वारा तपाईँको एउटा सोसियल मिडियाद्वारा हामीले एउटा ब्रोडकास्ट गर्न चाहेको, हामीले एउटा अपिल गर्न चाहेको, किनभने आज जुन प्रकारले एउटा मिरिक म्युनिसिपालिटीलाई जुन प्रकारले सञ्चालन गरेर लाँदैछन्, ती सञ्चालन गर्ने जुन कार्यभार सम्हाल्ने व्यक्तिहरूलाई हामी अपिल पनि गर्न चाहन्छौँ, रिक्वेस्ट पनि गर्न चाहन्छौँ। किनभने मिरिक यस्तो चिज हो जुन प्रकारको एउटा त्यो मिरिकमा आयस्रोतको एउटा जग्गै छैन। टुरिज्म सेक्टरबाट जति कमाइ हुन्छन्, जति त्यहाँ टुरिस्ट जान्छन्, त्यो कमाइदेखि नै आज त्यो मिरिकको एउटा कार्यभार सम्हालेर लगेका हुन्छन्, सँगसँगै त्यहाँको आयस्रोत बढेर गएको हुन्छन्। तर यो जम्मै कुरो आज खत्तम भएर दिन प्रतिदिन गइरहेका छन् र यो चिज अलिकति यस्तो देख्दाखेरि एउटा अभिभावक भएको कारणले गर्दाखेरि मैले आज मेरो मिरिकवासीको एउटा दुर्दशा भोलिको दिनमा नाजुक भएर जान्छ भन्ने कुरोहरूमा आज देखेर यो चिज मैले यो च्यानलद्वारा बताउन चाहेको। किनभने गएको 2012मा जब जिटिए बनियो, त्यो जिटिए बनियो पश्चातको जुन एउटा मिरिकलाई एउटा सुन्दरीकरण गर्नको लागि, मिरिकलाई राम्रो बनाउनलाई हामीले एउटा त्यहाँको सोइरेज लाइनलाई हामीले सबैभन्दा पहिला प्रायोरिटी दिएका थियौँ। करोडौँ करोडौँ रुपियाँहरू खर्च गरेर सम्पूर्ण त्यहाँ मिरिकको वरिपरि बन्नेका घरहरू, बिल्डिङहरू, होटेलहरू, त्यो सबैहरूको जग्गाहरू, त्यो सोइरेज लाइनहरू त्यहाँबाट चाहिँ हामीले सम्पूर्ण एउटा ट्रिटमेन्ट प्लान गरेर सँगसँगै त्यहाँबाट आउटलेट निकालेर हामीले तल जुन एउटा झोडामा हालेर त्यहाँबाट त्यो टोटल त्यहाँको नराम्रो कुरोहरूलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्ने एउटा हामीले काम गरिरहेका थियौँ। अनि हामीले त्यहाँ धेरै इन्भेस्ट पनि हाम्रो जिटिएको तर्फबाट धेरै खर्च पनि गऱ्यौँ। अनि त्यहाँनिर मेसिन पनि राखेर हामीले त्यहाँको नराम्रो दृश्यहरूलाई निकालेर बाहिर फ्याँक्ने कामहरू पनि धेरै गर्न हामीले कोसिस गऱ्यौँ। र पनि अब त्यहाँनिर जुन प्रकारको एउटा हामीले गरेर आज जुन प्रकारको एउटा मिठो प्रकारको एउटा होस् भन्नुको खातिर हामीले एउटा चाहेको थियौँ, तर 2017को जुन चाहिँ हुरी बतासले मिरिकको जुन एउटा बनिनुपर्ने र हुनुपर्ने विषय र जुन एउटा गार्बेज र ट्रिटमेन्ट प्लानको विषय थियो, त्यो सबै कुरो डामाडोल भएर आज यति साह्रो खतम भइसकेका छन्। र यो चिजलाई सञ्चालनमा ल्याउनुलाई, यसलाई अझै राम्रोसँगले प्रोग्रेस गर्नलाई, एउटा राम्रोसँग मेन्टेन गर्नलाई अहिलेको मिरिक म्युनिसिपालिटी होस् अथवा जिटिएको तर्फबाट पनि कुनै पहल भएन। त्यसले गर्दाखेरि त्यहाँनिर धेरै मानिसहरूले धार्मिक दृष्टिकोणहरूबाट पनि त्यो पोखरीमा, त्यो झिलमा आफ्नो एउटा ग्रह दशाको निम्ति त्यहाँ माछाहरू छोड्ने काम गरेका हुन्छन्। विभिन्न प्रकारको उहाँहरूको एउटा हरेक पूजापाठ गर्ने गरेका हुन्छन्। त्यहाँ देवी मन्दिरहरू छन्, विभिन्न प्रकारको एउटा धर्मस्थल छन्। त्यो सबै कुरोहरूलाई लिएर उहाँहरूले त्यो प्रकारको एउटा आफ्नो एउटा घर गृहस्थीको अनि आफ्नो शाखा सन्तानको नाममा पनि त्यहाँ मछलीहरू छोड्ने काम गरेका हुन्छन्। तर त्यो सबै कुरो आज बिस्तारै बिस्तारै त्यहाँको जुन चाहिँ अदृश्य जुन एउटा नराम्रो एउटा त्यहाँको दृश्यले गर्दाखेरि चाहिँ सबै माछाहरू मरेर जाँदैछन्। यो हाम्रो लागि धेरैभन्दा धेरै घातक भएर गएका छन् र हामीले त्यो चिजहरू देखिरहेको छौँ। अब यो चिजहरूलाई हामीले राम्रोसँगले मिरिकलाई एउटा भोलिको दिनमा मिरिकको भविष्य, त्यो झिलको भविष्य अनि टोटल मिरिकको हाम्रो बिजनेसम्यानको भविष्य होस्, त्यहाँनिर सम्पूर्ण बसोबासो गर्नेको भविष्य नै त्यो झिलको आधारबाट बनिएको हुन्छन्। यो चिजहरू चाहिँ हामीले एकदमै बरकरार राख्नुलाई हो भने चाहिँ हामी सबै सङ्घ संस्थादेखि लिएर पार्टीहरूदेखि लिएर हरेक संस्थाहरूको यो के अरे सरकार चलाउनेदेखि लिएर सबै नै यो चिजको लागि गम्भीर हुनुपर्छ भन्ने कुरोमा चाहिँ मैले आज यो च्यानलद्वारा एउटा बताउन चाहेको, किनभने हामीले जुन प्रकारले एउटा जिटिएको तर्फबाट धेरै पैसाहरू इन्भेस्ट गरेर एउटा राम्रो एउटा वातावरण, राम्रोसँग एउटा माहौल होस् मिरिक झिलको लागि, किनभने जुन प्रकारले त्यो मिरिक बनिएका थिए त्यो एउटा धेरै एउटा बुझेर नै पहिलाका सरकारहरूले गरेका थिए, त्यसलाई नै हामीले स्याहार सुसार गर्नलाई हामीले राम्रो होस् भन्नको लागि हामीले यो चाहेको थियौँ। तर अहिले घडी चाहिँ धेरै नाजुक भयो। यो यसको लागि चाहिँ अब सोच्नुपर्ने बाध्यता छ। त्यहाँका सङ्घ संस्थाहरूले, समाजहरूले, त्यहाँको एनजिओजहरूले, त्यहाँको पार्टीका सम्पूर्ण पार्टीका अधिकारीहरूले अनि शासन चलाउने व्यक्तिहरूले चाहिँ यसको लागि सोच्नुपर्छ भन्ने कुरामा चाहिँ मैले अपिल गर्न चाहेको यो मेन विषय आज मिरिकको विषय। र अर्को कुरो चाहिँ के छ भने हेर्नुहोस्, अर्को दोस्रो विषय चाहिँ के छ भने आज जुन प्रकारको शिक्षा घोटालाको विषय आज धेरै चर्चामा आइरहेका छन्, धेरैभन्दा धेरै पहाडको स्थिति परिस्थितिहरू धेरै गम्भीर हुँदै गइरहेका छन्। यो सबै कुरोहरू हाम्रो धेरै एकदमै त्यहाँनिर शिक्षा गर्ने व्यक्तिहरू, अब त्यहाँ टिचरहरू कोही एकदमै राम्रो व्यक्तिहरू पनि छन्, कोही एकदमै छलकपट गर्ने व्यक्तिहरू पनि छन्। यो जम्मै कुरोहरूलाई आज मुसेर टोटल शिक्षाविद मानिसहरूलाई ठुलो धब्बा लाग्ने काम हुँदैछन्। यहाँका धेरैभन्दा धेरै इन्टलेक्चुअल व्यक्तिहरूलाई, यहाँको टिचर्सहरूको हेडेजहरूलाई, अघि प्रिन्सिपल्सहरूलाई यस्ता चिजहरूले धेरैभन्दा धेरै घातक हुने एउटा सम्भावना आज देखिरहेको छौँ। यो एउटा हाम्रो लागि, यो पहाडको लागि धेरै एउटा जुन हाम्रो छोराछोरीको भविष्य भोलिको दिनमा एकदमै खतम भएर जान्छन् भन्ने कुरामा पनि के सोचेका छन्, के गर्ने हो त, अब कसो गर्ने हो त, अब यो चिज त सबै अब हाइकोर्ट होस्, अब यो सुप्रिम कोर्टको माध्यमबाट जुन प्रकारले अर्डर निक्लिँदा, जुन प्रकारले उहाँहरूले एउटा पालो पालो गर्दै आज यो धेरै कुराहरू आज नै उधाङ्गो हुँदैछन्। यो चिजले पहाडको एजुकेसनलाई, यो पहाडकी रानी दार्जिलिङ एजुकेसन एउटा हब जस्तो मानिने जग्गा भोलिको दिनमा एजुकेसन कल्याप्स भएर जाँदैछ। यो सबै कुरो चाहिँ दुई चारजना एउटा राजनीतिकमा आफ्नो दुलो सजाउने र शिक्षामाथि आज जुन एउटा घोटाला गरेर आफ्नो स्वार्थको राजनीति गर्ने नेताहरूले गर्दाखेरि आज सम्पूर्ण हाम्रो शिक्षाविदहरूलाई, हाम्रो छोराछोरी आउने पिँढीहरूलाई उहाँहरूको एउटा शिक्षामाथि धब्बा लाउने काम गरिरहेछन्। जसरी हाम्रो डाक्टर मिलन तामाङज्यू जति बेला चाहिँ उहाँ घुम कलेजको एउटा त्यहाँनिर एउटा त्यहाँको एउटा प्रिन्सिपल त्यहाँ राखेको थियौँ हगि, पहिला डिजिएसको पालोमा पनि उहाँलाई त्यहाँ राखेका थिए। त्यस्तै 2012 पश्चात पनि हामीले उहाँलाई जुन प्रकारले त्यहाँ राखेका थियौँ र उहाँ आरकेएसपीको एसिस्टेन्ट हेडमास्टर हुनुहुन्थ्यो र त्यो आधारमा हामीले उहाँलाई त्यहाँ राखेको थियौँ। सबैभन्दा मेन कुरो आज शिक्षा घोटालामा मेन मास्टर माइन्ड चाहिँ को हो भन्दाखेरि मिलन प्रधान। जुन मिलन प्रधानले चाहिँ आज जुन प्रकारले फल्स बिएडको एउटा सर्टिफिकेट निकाल्ने, फल्स आज हाम्रो छोराछोरीलाई कम्प्युटरमा रातारात आज फल्स एउटा यो सर्टिफिकेटहरू बनाएर आज फल्स एउटा उहाँले एउटा दस्तावेज दिने कामहरू गरेर आज हाम्रो नानीहरूमाथि खेलवाड गर्ने काम भएको छ। जो चाहिँ उहाँ एउटा डक्टरेट मान्छे भनेर मानिने मान्छेले आज शिक्षामाथि यति साह्रो खेलवाड किन गर्दैछन्? अनि मिलन तामाङज्यू जसलाई चाहिँ आरकेएसपीको एउटा एसिस्टेन्ट हेडमास्टर हुनुहुन्थ्यो, उहाँले यो प्रकारले एउटा डबल उहाँले आफ्नो तनखा पनि खाँदै थियो। एउटा तपाईँको गभर्मेन्ट कलेज, तपाईँको घुम गभर्मेन्ट कलेज जुन प्रकारको एउटा त्यहाँनिर एउटा जिटिएको तर्फबाट हामी आफैले पनि तलब दिँदै थियौँ, त्यहाँ हाम्रो माध्यमबाट पनि तलब दिँदै थियौँ, अनि त्यो सँगसँगै गभर्मेन्टको तलबहरू पनि उहाँले खाँदै थियो। यसरी डुवेल विषयहरूमा आज हामीले देख्यौँ। त्यस पश्चात उहाँलाई एउटा जुन प्रकारको जिटिएको एउटा शिक्षा को एउटा बोर्डमा एउटा उहाँलाई सशक्त एउटा जिम्मेवारी दिएको थियो। एजुकेसन डिपार्टमेन्टको तर्फबाट उहाँलाई एउटा जिम्मेवारी दिएको थियो। त्यो जिम्मेवारीको हेड अफ the डिपार्टमेन्टको तर्फबाट उहाँलाई एउटा त्यहाँ दायित्व दिएको थियो। त्यो दायित्वमा पनि उहाँले यस्तै प्रकारले धेरै हाम्रो नानीहरूको तर्फबाट लाखौँ लाखौँ पैसाहरू लिएर आज 2 लाख 3 लाख पनि होइन, यो त 5 लाखदेखि 15 लाखसम्म पैसाहरू यसरी आवत जावत भएको, लेनदेन भएको कुराहरू पनि आज भएका छन्। यस्ता चिजहरू आज हाम्रा शिक्षाविद व्यक्तिहरूले यस्तो प्रकारको एउटा यो विषयहरूमा पाउँदाखेरि धेरै गम्भीर भएर जाँदैछन्। पहाडको एजुकेसनमाथि, पहाडको राजनीतिकमाथि यो सबै कुरोहरू आज मिलीभगतमा आज भइरहेका छन्। यो चिज चाहिँ इडीले, सिबिआईले एकदमै गम्भीर प्रकारले जाँच गर्नुपर्छ। गम्भीर प्रकारले सिधा सादा भोलाहरू आज फसिँदैछन्, जो चाहिँ उहाँहरू बिचराहरू धेरै अगाडिदेखिको भोलिन्टियर काम गरेर आएको, 10 वर्ष, 12 वर्ष, 15 वर्ष उहाँले आफ्नो आफ्नो एउटा स्कुलहरूमा काम गरेर आएको त्यस्तो व्यक्तिहरू, त्यस्तो टिचरहरू आज फसिँदैछन्, त्यस्तो टिचरहरू आज बेघर हुँदैछन्। यसको जिम्मेवारी को हुन्छ? यसको दायित्व को हुन्छ भन्नुहोस् त? उहाँले सित्तैमा 10-12 वर्ष उहाँले एउटा भोलिन्टियर काम गरेर उहाँको एउटा त्यो समयमा उहाँले एउटा पाउनुपर्ने दायित्व थियो, तरै पनि त्यो पाउनुभन्दा अगाडि पनि उहाँहरूकोबाट 30,000, 40,000 दुई चारजना पार्टीका लिडरहरूले आज यस्ता प्रकारले खाएको पनि प्रमाण छ। बुझ्यो नि? अब आज त नाम नगरौँ, तर भोलिको दिनमा नाम गर्नु पऱ्यो भने यसको लागि हामी नाम गर्नेवाला छौँ। तर यो प्रकारको एउटा सिबिआईले यो माथि गम्भीर प्रकारले लिनुपर्छ। आज बङ्गालमा जसरी आज 24,000 भन्दा अधिक ज्यादा टिचरहरूलाई आज बेदखल गरेका छन्, उहाँहरूको टोटल सेलेरीहरू रिटर्न गर्न अनि 12% उहाँहरूको एउटा जुन एउटा ट्याक्स बेर गर्न उहाँले एउटा आदेश दिएका छन्। अनि त्यो आदेश जुन प्रकारले बङ्गालभरि दिएको छन्, त्योभन्दा चौगुना आज यो पहाडमा जुन प्रकारको एउटा 313 सँगसँगै 2016मा झन्डा पक्रेर जुन प्रकारले एउटा एपोइन्टमेन्ट पाएको छ, उहाँले एउटा स्कुलमा उहाँले एउटा पर्मानेन्ट सर्भिस पाएको छ, त्यो पार्टीगत हैसियतमा पार्टीको झन्डा पक्रेर पाएका छन्। यस्तो व्यक्तिहरूमाथि कडाभन्दा कडा सिबिआईले जाँच गरेको हुनुपर्छ। हामी यो माथि एकदमै यो अहिले 313 कुरा आउँदैछ, तर 2016मा जुन प्रकारले भएका छन् राजनीतिक आज माइलेज लिनलाई, राजनीतिक बेनिफिट लिनलाई आज झन्डा पक्रेर एउटा शिक्षामाथि खेलवाड गरेर शिक्षा नियुक्ति पाउन ठुलो एउटा यहाँनिर घातक भएको छ। यो पनि आज हाम्रो साधारण हाम्रो निमुखा जनताका छोराछोरीहरू जो चाहिँ एकदम सरल प्रकारले सिधा प्रकारले भोलिन्टियर गरेर उहाँले पाउनुपर्ने अधिकारदेखि वञ्चित गरेर अरू अरू पार्टीगत उहाँले आज जहाँ चाहिँ भोलिन्टियरै छैन, जहाँ चाहिँ भोलिन्टियर गर्नु सकेका छन्, त्यस्ता व्यक्तिहरूले आज काम पाएका छन्। यो माथि निगरानी हुनुपर्छ। अनि हामी पार्टीको तर्फबाट यो एकदमै सिबिआईलाई अनि सँगसँगै भारत सरकारलाई पनि यो चिज हामी तुरन्तै लेख्नेछौँ। अनि सँगसँगै जुन प्रकारले हाम्रो भाइ अमृत योन्जन, अघि अमृत योन्जनले जुन प्रकारले एउटा सर्भिस पाएको छ बेटेन हाई स्कुल उच्च माध्यमिकमा जुन प्रकारका हाई सेकेन्ड्री स्कुलमा जुन प्रकारले पाएको छ, अनि उहाँलाई हामी यो च्यानलबाट सोध्न चाहन्छौँ, भाइ अमृत तामाङ अघि उहाँ भोलिन्टियर टकबर बेटेन हाई स्कुलमा चाहिँ कहिले गरेको थियो? हामीले 2012देखि यता जब हामीले सञ्चालन गऱ्यौँ जिटिए, त्यो माध्यममा त ऊ त्यहाँ थिएन, ऊ त घुम कलेजमा एउटा भोलिन्टियर काम गर्दै थियो। त्यो भोलिन्टियर काममा सेलेरी हामीले दिँदै थियौँ, घुम कलेजको सम्पूर्ण टिचरहरूलाई सेलेरी जिटिएको माध्यमबाट हामीले दिँदै थियौँ। तर ऊ कसरी चाहिँ तल बेटेन हाई स्कुलमा आज सर्भिस पायो? अनि त्यो सर्भिस पाउनुभन्दा अगाडि पहिला उसले सुकिया हाई सेकेन्ड्री स्कुलमा उहाँले त्यहाँनिर दाखिल गरेका थिए, तर त्यहाँको मानिसहरूले त्यहाँ नदिँदाखेरि चाहिँ बेटेन हाई स्कुलमा आज पाए। यो एकदमै इलिगल, त्यहाँ भोलिन्टियर गर्ने भाइहरू, भोलिन्टियर गर्ने बहिनीहरूले जेन्युन प्रकारले आज पाएको हो भने हामीलाई भन्नु केही छैन, तर भोलिन्टियरै गरेको छैन। जहाँ चाहिँ उहाँहरूले एउटा कलेजमा, घुम कलेजमा जहाँ चाहिँ उहाँहरू भोलिन्टियर गर्दै थियो, त्यहाँ चाहिँ हामीले सर्भिस उहाँहरूले गर्दाखेरि हामीले 6,000 7,000 रुपियाँ पैसा हाम्रो जिटिएको माध्यमबाट उहाँहरूलाई सेलेरी यसरी दिँदै थियौँ। यो चिजहरू आज भइरहेछन्। त्यस्तै प्रकारले आरकेएसपी आज हाई सेकेन्ड्री स्कुल, जुन स्कुललाई चाहिँ मैले 26 करोड खर्च गरेर मोडल स्कुल बनाएँ, त्यो मोडल स्कुल बनाउँदाखेरि त्यो समयमा केशव राज पोखरेल त त्यहाँ भोलिन्टियर थिएन त, केशव राज पोखरेल त तडिपा थियो त, ऊ त मदन तामाङ हत्याकाण्डमा ऊ तडिपा थियो, ऊ कसरी चाहिँ त्यो स्कुलमा आज भोलिन्टियर थियो भनेर भन्यो। यो चिजहरू आज इलिगल आज एपोइन्टमेन्ट भएको छ। यो सबै कुरो मिलन तामाङसँग मिलेर यो कामहरू भएका छन्, यो दृश्य भएका छन्। यो जति पनि टिचरहरू आज इलिगल भएका छन्, यसलाई कडाभन्दा कडा सीबीआईको माध्यमबाट यसको कडाभन्दा कडा सजाय हुनुपर्छ। सँगसँगै आज निर्दोष व्यक्तिहरू छन्, जुन निर्दोष आज भोलिन्टियर उहाँले गरेका छन्, जो भोलिन्टियरहरू आज 10-12 वर्ष गरेर पनि आज उहाँले एउटा पाउने बेलामा पनि केशवराज पोखरेल जस्तो मान्छेले अरूहरूले 30,000, 35,000, 40,000 पार्टी फन्ड भनेर पैसा उठाएका छन्, बुझ्यो नि। यस्तो चिजहरू चाहिँ हाम्रो त्यो भोलिन्टियर सिधा 12 वर्ष गर्ने, 10 वर्ष गर्नेहरूकोबाट पनि आज खेलवाड गरेर यसरी राजनीति गरेका छन्। यो चिजहरू आज साह्रो यो पहाडमा आज एकदमै भयानक स्थिति भएको कारणले गर्दाखेरि आज म एउटा अभिभावक, म एउटा गार्जेन हो कि यो आधारमा मैले भन्न चाहेको। अनि अहिले सिबिआईको माध्यमबाट होस्, कुनै पनि कोर्टको माध्यमबाट होस्, 2012देखिको यताको उहाँले चाहे प्राइमेरी स्कुलको होस्, हाई सेकेन्ड्री स्कुलको उहाँले लिस्ट माग्दैछ भन्ने कुरोहरू उहाँले हामीले सुन्नु आएको छ। तर हामी यो चाहन्छौँ कि 2012देखि यता 2017-20मा भएको जति पनि हामीले 630 जना प्राइमेरी स्कुलको जुन 2002 को ब्याकलग भएको जुन एउटा कोटा थियो, सुभाष घिसिङज्यूको समयमा उहाँले जुन एउटा इन्टरभ्यू गरेका थिए, त्यो ब्याकलगलाई खोलेर आज सही प्रकारको एउटा उहाँको यो भ्याकेन्सीको आधारमा हामीले दिएको 630 जना टिचरहरू उहाँहरूले एकदमै कोही त मरे, कोही त आज रिटायर भए, यस्ता व्यक्तिहरू जो छन् उहाँहरूलाई 5 कन्ची पनि घुस नलिकन हामीले उहाँहरूलाई काम दिएको छौँ। 5 कन्ची पनि घुस हामीले खाएको छौँ भने, एउटा मिठाई पनि उनीहरूकोबाट खाएको छौँ भने उहाँले हामीलाई त्यो जवाब दिनु सक्नुहुन्छ। तर हामी कसैलाई पनि शिक्षामाथि अन्याय अत्याचार हामीले गरेनौँ। अनि हामीले यत्रो हाई स्कुल, हाई सेकेन्ड्री स्कुलमा हाम्रो भाइ बहिनीले काम पायो, जुन प्रकारको त्यहाँको कोटा, त्यहाँको जुन प्रकारको एउटा भ्याकेन्सीको अनुसारमा नै हामीले डिपार्टमेन्ट एडुकेसनको माध्यमबाट हामीले सही प्रकारले एउटा यसलाई निगरानी राखेर अनि मेरो हातबाट होइन, मैले डिपार्टमेन्टको पक्षबाट हामीले यो एउटा एपोइन्टमेन्ट दिएका हौँ। र त्यहाँ पनि धेरै कुराहरू आज हुन गएका थिए। त्यहाँनिर डिपार्टमेन्टको तर्फबाट, त्यति बेलाको डिपार्टमेन्टको तर्फबाट एक दुईजनाले पैसा 5,000 रुपियाँ पैसा उठाउने पनि प्रयास गरेका थिए। तर त्यो सुन्नु बित्तिकै मैले त्यो व्यक्तिलाई त्यहाँबाट मैले ट्रान्सफर पनि गरेँ अनि उहाँलाई मैले त्यो पैसा पनि रिटर्न गर्नुमा लगाएँ। यस्ता चिजहरू हामीले देखेका एजुकेसनमा जुन एउटा अलिकति पनि आदि घोटाला हुन्छ भने यो चिज चाहिँ हाम्रो लागि हानिकारक हुन्छ भनेर हामीले त्यति बेला भन्यौँ। र 2012देखिको 2017-20मा जुन प्रकारले आज त्यो अगाडि 16मा जुन झन्डा थापेर होइन, झन्डा थाप्ने त्यति बेला हाम्रो पार्टीलाई, हाम्रो जातिलाई मासेर झन्डा पक्रेर राजनीति गर्ने नेताहरूले पनि आज यस्तो काम गरेको छ। तर त्यो अगाडिको जुन एउटा एपोइन्टमेन्ट हामीले दिएको थियौँ, जुन प्रकारको उहाँहरूलाई एउटा गभर्मेन्ट सर्भिस दिएको थियौँ, त्यसमा चाहिँ कुनै प्रकारको धाँधली, कुनै प्रकारको एउटा हामीले उहाँहरूकोबाट घुस खाएर अनि हामीले बिना कोटा, बिना भ्याकेन्सी हामीले यो गरेको होइनौँ र उहाँहरूलाई कुनै दुःख हुँदैन। यसको लागि हामी स्वयं कुनै पनि चाहे लिगल होस् चाहे पोलिटिकल होस्, हामी गएर हामी काम गरेका हुन्छौँ। अनि सँगसँगै अहिले साधारणभन्दा साधारण भोलिन्टियर भाइहरू बहिनीहरू जो चाहिँ आज निमुखा छन्, जो चाहिँ आज सिरियस उहाँले शिक्षामाथि ध्यान दिएर काम गरेका छन्, शिक्षामाथि उहाँले योगदान दिएर उहाँले पढाउँदै लाँदाखेरि उहाँले आफ्नो नोकरी सोचेन, हाम्रो पहाडको शिक्षालाई सोचेर काम गर्नुभयो। तर भाग्यवश उहाँले एउटा त्यो समयमा काम पायो। तर ती व्यक्तिहरूलाई चाहिँ अलिकति भए पनि कन्सिडर गर्नुपर्छ भन्ने कुरो पनि हामी रिक्वेस्ट गरिरहेका छौँ र यो माथि पनि हामीले धेरैभन्दा धेरै गम्भीर प्रकारले सोचिरहेका छौँ। चाहन्छौँ भारत सरकारको माध्यमबाट चाहे पहाडमा होस् चाहे समतलमा होस्, जुन प्रकारले एजुकेसनमाथि जुन प्रकारको एउटा घोटाला भएको छन्, यो घोटालाको एकदमै 100% एउटा यसको खुलासा हुनुपर्छ। जो जो यसको दोषी छन्, जो जो यसलाई एपोइन्टमेन्ट दिनमा उहाँहरू एकदमै पोलिटिकलाइज गरेर उनीहरूले आफ्नो घरको राजनीति गरेका छन्, आफ्नो फ्यामिलीको राजनीति गरेका छन्, आफ्नो छोराछोरी र शाखा सन्तानलाई हालेर टिचर बनाएको छन्, यिनीहरूलाई चाहिँ कडाभन्दा कडा, कडाभन्दा कडा यो पहाडकी रानी दार्जिलिङ, क्विन्स हिल दार्जिलिङ, एजुकेसनको हब दार्जिलिङ भन्ने जुन एउटा गरिमालाई चाहिँ आज खतम पार्ने राजनीति यी व्यक्तिहरूले गर्छन्। यस्तो व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा आज सजाय हुनुपर्छ भन्ने म गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षको हैसियतबाट, एउटा अभिभावकको हैसियतबाट रिक्वेस्ट अनि यो एउटा मैले म्यासेज दिन चाहेको यही चिज हजुरको च्यानलमा मैले बताउन चाहेको। हजुरलाई धन्यवाद।
दाजु, तपाईँले यो जुन चाहिँ भन्दै हुनुहुन्छ नि, जिटिए क्षेत्रमा अनियमित ढङ्गले जुन शिक्षक नियुक्ति गरेको है, घोटाला भएको, भ्रष्टाचार भएको भनेको छ, यसमाथि चाहिँ तपाईँहरू के कानुनी ढोका ढकढकाउने त्यस्तो के तयारी छ?
होइन, यो विषयमा हाम्रो जति पनि अब डिप्राइभ भएको भाइहरू अनि उहाँहरूको ग्रुपहरूले जुन प्रकारले एउटा केस भइरहेछ, चलिरहेको छ, अनि यो माथि धेरैभन्दा धेरै गम्भीर प्रकारको काम भइरहेको छ नि, फेरि हामीले यसलाई ओभररुल गर्नु उचित होइन, किनभने उनीहरूले गरेको काम उनीहरूलाई श्रेय जानुपर्छ, उनीहरूले गरेको कुरा उनीहरूले एउटा धन्यवादको पात्र हुनुपर्छ, किनभने पहाडको
होइन, सरकारलाई तपाईँहरू प्रेसर दिने के त्यस्तो प्रयास?
होइन। यो त हामी हाम्रो तर्फबाट गर्छौँ, यो त हाम्रो तर्फबाट गर्छौँ। भारत सरकारलाई पनि हामी यो 2-4 दिनभित्रमा हामी यो चिठी पठाउँछौँ अनि यो लेटर हजुरहरूलाई पनि हामी पठाइदिन्छौँ, किनभने यो एकदम एजुकेसन डिपार्टमेन्ट भारत सरकार, एजुकेसन डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गाललाई हामी यो विषयमा पठाउँछौँ लेटर।
दाजु, अर्को प्रसङ्ग अलिकति जोड्न चाहे, जुन चाहिँ मिरिकको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो जुन चाहिँ मिरिक झिलमा जुन एउटा डामाडोल स्थिति अहिले जुन एउटा पर्यटक स्थल अहिले डामाडोल स्थितिमा छ भन्दै हुनुहुन्छ, तर यो मिरिकलाई हेरौँ या खरसाङ हेरौँ या कालिम्पोङ, तिनटै नगरपालिका कार्यकाल समाप्त भएर पनि अहिलेसम्म चुनाव हुन सकेको छैन त्यहाँ। त्यसमाथि पनि तपाईँहरूले के निगरानी राख्नु?
यो विषयमा पनि हामीले भनेको छौँ। अब यो जुन एउटा लोकसभाको चुनावको अब परिणाम 4 तारिक छन्, अनि यो 4 तारिक पश्चात तुरन्तै यो हुनुपर्छ। यो अन्नेसेसरी प्रकारले, इलिगल प्रकारले आज त्यहाँ बसेर आज राजनीतिक हुँदैछ, यो बन्द हुनुपर्छ। हामी चाहन्छौँ यो इलेक्सन 4 तारिकको फाइनल जुन एउटा रिजल्ट आउँछ त्यस पश्चात नोटिफिकेसन छिटोभन्दा छिटो निकालेर यो कालिम्पोङ, खरसाङ र मिरिकको एउटा म्युनिसिपालिटी चुनाव चाहिँ भएको हुनुपर्छ, ताकि एउटा गणतान्त्रिक जग्गा ठाउँमा, गणतान्त्रिक देशमा गणतान्त्रिकको एउटा हनन हुनु हुँदैन, यही हामी अपिल गर्न चाहन्छौँ।
त्यो जुन चाहिँ मिरिक झिलको जुन एउटा अवस्थाको कुरा गर्दै हुनुहुन्छ नि दाजु, यो विशेष यसको जिम्मेवारी कसको, लापरवाही के लाग्छ?
होइन, लापरवाही हो नि भाइ। अहिलेको शासन चलाउने जसले आज यो सत्ता चलाउँदैछन्, त्यो सत्ता आज चलाएर आफ्नो व्यक्तिको निम्ति मात्रै चलाउँदैछ नि त, तर इन जेनरल पब्लिकको लागि, इन जेनरल यो जग्गाको लागि त चलाएन नि। अगर यो इन जेनरल बेनिफिटहरूलाई, इन जेनरल पब्लिकलाई हो भने त्यो मिरिक झिल त साफसुग्घर हुनुपर्ने हो नि, क्लिन हुनुपर्ने हो नि त। त्यहाँ माछाहरू यसरी दिन प्रतिदिन सैकडौँ माछाहरू आज जुन एउटा त्यहाँको दुर्दशा छ त्यो हेरेर आज जुन प्रकारको एउटा प्रयोग भएर आज नमर्नु पर्ने हो नि त। यस्तो प्रकारको अवस्था आज त्यहाँ दिन प्रतिदिन भइरहेछ। आज माछा निकालेर आज शुद्ध पानीमा हाल्नुपर्ने भन्ने कुराहरू पनि चल्दैछन्। त्यहाँ बिचराहरू त्यो माछाहरू कति तडपिँदैछन्, एउटा जिन्दगी हो नि त्यो पनि। त्यो चिजहरू आज भइरहेको छन् र यो चिज चाहिँ म्युनिसिपालिटी मिरिकले आज त्योलाई मध्यनजर राख्नुपर्ने। खालि पोलिटिक्स झन्डा पक्राउने र झन्डा लिएर हिँड्ने र जिन्दाबाद र मुर्दाबाद गर्ने मात्रै होइन नि त। त्यहाँ त एउटा माछा मर्दैछ भने त्यो पनि एउटा त प्राणी नै हो नि, हामी जस्तै प्राणी हो नि, त्यसलाई पनि त कसैले छोडेका छन् नि, कसैले एउटा जीवन दिएको छन् नि। त्यसले गर्दा यो चिजहरू आज जुन प्रकारले भइरहेको छन् अनि सँगसँगै मिरिकको एउटा गरिमाई मानिने मिरिक झिल जुन प्रकारको आजको अवस्था छ, सबै सोइरेज लाइनहरू, सबै आज त्यो लुगा फाटा धोएको पानीहरू टोटल मिरिक झिलमा बस्दैछ। हामीले करोडौँ करोडौँ रुपियाँ खर्च गरेर त्यो सोइरेज लाइनहरूलाई बनायौँ, तयारी बनायौँ ट्रिटमेन्ट प्लान्टको लागि। के त्यो चिजलाई उहाँहरूले अलिकति 10-12 करोड रुपियाँ खर्च गरेर त्यसलाई राम्रोसँगले एउटा सञ्चालनमा ल्याउनु सकेन भन्नुहोस् त? अगर त्यो सञ्चालनमा ल्याएको भए मान्छेले सम्पूर्ण आफ्नो बिल्डिङ होस्, होटेल होस्, आफ्नो घर होस्, त्यो सबैले नै त्यो आउटलेट जहाँ चाहिँ लाइन छ, जहाँ चाहिँ त्यहाँनिर सोरेज लाइन बिछाएको छ, त्यहाँनिर गार्बेज लाइन बिछाएको छ, त्यो लाइनमा हाल्ने थियो नि त। तर यो चिज किन भएन? हामीले त्यो त बनाएर सबै जग्गा बिछाइदिएको हो त। त्यो चिजलाई चाहिँ कर्ममा किन परिणत गर्न सकेन, कार्यमा किन परिणत गर्न सकेन? यो काम चाहिँ के हो, कसको हो भन्नुहोस् त? अहिले मिरिक म्युनिसिपालिटीको, अहिले चलाउने जिटिए चलाउने सञ्चालन गर्ने व्यक्तिहरूको खालि भोटमा झन्डा पक्राएर कुनै पार्टीको लिडरलाई यता तानेर उता तानेर वाह वाह गर्नु मात्रै होइन नि, तर दिन प्रतिदिन पहाडको स्थिति परिस्थिति सबै त खतम भइसक्यो, सबै त खतम भएर जाँदैछ। हाम्रो टुरिज्म सेक्टरहरू आज कहाँ छ? कहाँ चाहिँ छ भ्यू पोइन्टहरू? कहाँ चाहिँ आज टुरिस्ट घुम्छ? कहाँ चाहिँ हाम्रो मनोरञ्जन गर्ने जग्गा छ? सबै त लिप्त भइसक्यो। अनि कहिले हुने हो त भन्नुहोस् त? आफ्नो स्वार्थको राजनीति के म मात्रै जिउनु पर्ने, लिडर मात्रै जिउनु पर्ने, लिडरको छोराछोरी मात्रै जिउनु पर्ने कि साधारण जनता, निमुख जनता, आज खटिखाने जनता सँगसँगै आज बिजनेस कम्युनिटी आज सबै आज जिउनु नसक्नुपर्ने भन्नुहोस् त। यो सबै कुरो आज यहाँ डामाडोल भइरहेको छ। यो चिजको लागि नै आज मैले हजुरको च्यानलमा बताउन चाहेको हुँ।
दाजु, यो जुन मिरिकको जुन पर्यटक स्थल मिरिक झिलको कुरा गर्नुहुन्छ, त्यो सँगसँगै अन्य यहाँनिर पहाडमा धेरै पर्यटक स्थलहरू छ जो चाहिँ अहिले अचल अवस्थामा पनि देखा परिरहेछ। त्यो योहरूमाथि पनि तपाईँहरूको केही निगरानी, तपाईँहरू यो माथि पनि केही आवाज उठाउने के त्यस्तो के तयारी?
हामीले त भनेको हेर्नुहोस्, अब मैले पनि के सोच्दैछु भने अब होइन, पहाडको स्थिति परिस्थितिलाई लिएर भने चाहिँ यहाँ पक्का भारत सरकारलाई भनेर भारत सरकारको माध्यमबाट यहाँनिर विकास हुनुपर्छ। टुरिज्म सेक्टर खत्तम भइसक्यो। आज हेर्नुहोस् न त टाइगर हिलको अवस्था हो कि होइन भन्नुहोस् त। दिन प्रतिदिन टाइगर हिलबाट हिजोको दिनमा सुभाष घिसिङज्यूको शासनमा पनि आज नभनेको पनि 2.5-3 लाख रुपियाँ पर डे पैसाहरू पाउँथे, पर डे उठ्थ्यो, त्यो एउटा अन फन्डमा जान्थ्यो, बुझ्यो नि। त्यो त्यस्तै प्रकारले रक गार्डन चुन्नुमाया पार्कहरूदेखि लिएर तल यो उयोबाट नभने पनि 1.5-2 लाख रुपियाँ पर डे उठ्थ्यो भन्नुहोस् त। आज त्यसको अवस्था हेर्नुहोस्, सबै त खत्तम भयो। यस्तै प्रकारले हेर्नुहोस्, जामुनेबाट पनि पैसा उठ्न थालेका थिए नि, यो सबै खत्तम भएर गयो। यस्तै प्रकारले अरू अरू जग्गाहरूमा जुन जुन प्रकारले आज हामीले मेगा टार बनाएको छौँ, बेल टार बनाएको छौँ अघि, अनि नोक डाँडाहरू बनाएको छौँ, यस्तो चिजहरू हेर्नुहोस् न, अहिले सबै जिटिएले चलाउनु छोडे। हाम्रो राम्रो राम्रो गेस्ट हाउसहरू सन्दकपुर, फालुट, आज गोर्खीहरू जस्तो जग्गाहरूमा तल मिरिकको जति पनि अब म्यापल लजहरू छन् जति पनि टोटल त आज प्राइभेट कम्पनीलाई दिएका छन् भन्नुहोस् त। जसले चाहिँ इलेक्सनमा इन्भेस्ट गरिदियो, इलेक्सनमा पैसाको हेल्प गर्यो, त्यस्तो मान्छेलाई आज जिटिएले बेचेका छन्। 30 वर्ष 40 वर्षको एउटा कन्ट्र्याक्टमा दिएको छन्। भनेपछि त्यहाँ कन्ट्र्याक्टमा दिएपछि त्यहाँ काम गर्ने मान्छे, त्यहाँ रोजगार गर्ने मान्छे, त्यहाँ चाहिँ अस्थायी काम गर्ने मान्छेको पेट पनि मऱ्यो नि त। अब भनेपछि अस्थायी भर्ना नहुने भन्नुहोस् त। अब अस्थायी भर्नालाई त आज बन्द गर्यो भन्नुहोस् त। यो चिज त खतम बनायो भने उनीहरूलाई पर्मानेन्ट कसरी गर्छ? यो जम्मै कुरोहरू आज खतम भएको छन्। त्यसले गर्दा हेर्नुहोस्, यहाँ पहिला 7 पोइन्ट भन्दाखेरि कति टुरिस्टहरू खुसी भएर घुम्थे, ड्राइभर दाजुहरू पनि यति साह्रो खुसी हुन्थे। अझ त 7 पोइन्ट भन्नु बित्तिकै गाडी कहाँ राख्ने, टुरिस्टलाई कहाँ घुमाउने, कुन चाहिँ आज पोइन्ट छ जहाँबाट चाहिँ दृश्यहरू देख्नु सक्छ, जहाँबाट चाहिँ मनोरञ्जन लिनु सक्छ भन्ने कुरोमा आज टुरिस्टहरू आज त्यो माथि आज सोचिरहेका छन्। अनि ड्राइभर दाजुहरू पनि त्यो प्रकारले सोचिरहेका छन्। राख्ने जग्गामा जहाँ टुरिस्टलाई झार्यो त्यहीँ नै आज सरकारले आज नोटिस दिन्छ, सरकारले आज फाइन तिराउँछ, पुलिस प्रशासनले खुड्किलो पछि उनीहरूको नोटिस दिन्छ, उनीहरूले अनलाइनै उहाँहरूले फाइन तिराउँछ। भनेपछि उनीहरूको आयस्रोत कति खतम भइसकेको छ, उनीहरूको घर गृहस्थी कसरी चल्ने, यो कसले गर्दाखेरि के कारणले भयो भन्ने कुरो हेर्नुहोस्। यत्रो हामीले पार्किङ बनायौँ त, यहाँ गभर्मेन्ट कलेजको मुनि पार्किङ बनाइदिएको छौँ, पर तपाईँको कागझोडामा हामीले पार्किङ बनाइदिएको छौँ। त्यो पार्किङमा नबनेको भने त 400-500 गाडी त अट्छ नि त। त्यो 400-500 गाडी पनि ठिकसँगले निगरानी प्रकारले सठिक प्रकारले हामीले यहाँको जति पनि बिजनबारीबाट आएको, रेलिङ कैचलेबाट आएको, रिम्बिक लोधोमाबाट आएको, यो चुङथुङ मारेबुङ तामसाङबाट आएको, बदमतामबाट आएको, टकबरबाट आएको, हरेक आज यो साउन्डिङ एरिया मङ्पु लाटपञ्च सिटोङबाट आएको गाडी, त्यो साउन्डिङ एरियाको गाडीहरूलाई चाहिँ त्यो पार्किङमा उहाँहरू दिनभरि बसेका हुन्छन् नि त। त्यो पार्किङमा उहाँहरूलाई एउटा कम्ती रेटमा उहाँ हालेर हाम्रो टुरिस्ट खेप्ने गाडीहरूलाई चाहिँ आज यसरी हामीले राम्रोसँगले एउटा नियम बनायो भने त तिनीहरू अझै मजाले चलिरहेको हुन्छ नि, बुझ्यो नि। तर त्यो सिस्टमै छैन। जति पनि पार्किङ छ त्यो पार्किङमा के हेरेको छ भने बिजनेस हेरिरहेछ, लिडरले बिजनेस हेरेको छ। दुईवटा व्यक्ति राख्यो त्यहाँ, पार्टीको मान्छे राख्यो, अनि तर त्यो पैसा चाहिँ डल्लै कहाँ एक दुईजना जो कन्ट्र्याक्टरहरूमाथि, त्यो कन्ट्र्याक्टरको ब्याङ्कमा जाँदैछ है। साधारण मान्छे त्यहाँनिर चौकीदार गर्ने मान्छे, त्यहाँनिर टिकट बेच्ने मान्छे, त्यहाँनिर हरेक कुरो गर्ने मान्छे चाहिँ त्यहाँ उनीहरूको घर गृहस्थी चल्दैन। तर दुई चारजना आज जो चाहिँ इलेक्सनको बेलामा जति बेला पैसा चाहिन्छ त्यति बेला उहाँले झट्टै पैसा दिनु सक्ने मान्छेहरूलाई चाहिँ आज उहाँहरूले यसरी दिएका छन्। यो चिजहरू चाहिँ पहाडको लागि, यहाँको ट्राफिक व्यवस्थाको लागि हानिकारक भएका छन्। अनि सबैभन्दा ज्यादा चाहिँ आज ट्राफिक व्यवस्था चाहिँ आज सठिक प्रकारले जहाँ पायो त्यहाँ अन्नेसेसरी म्युनिसिपलको तर्फबाट होस्, जिटिएको तर्फबाट होस्, जहाँ पायो त्यहीँ सिन्डिकेटहरू दिएर जताभावी सिन्डिकेट, जहाँ दुईवटा गाडी राख्ने होस्, चाहे एउटा गाडी राख्ने होस्, चाहे ठेला गाडी राख्यो, त्यहीँनिर आज उहाँले सिन्डिकेट दिएर चाहिँ आज सबै पहाडको गरिमा नै खत्तम बनाएको छ। हामी चाहन्छौँ यसलाई राम्रो बनाउनलाई हो भने चाहिँ अब हामीले पक्का राजनीति गर्नुपर्ने रहेछ भन्ने कुरो आएको छौँ। हामी यो पक्का राजनीति गर्नु परेको खण्डमा चाहिँ हामी दार्जिलिङ पहाडलाई दुई वर्षमा हामी सुधार्छौँ। 2 वर्षमा यो हामी सुधारेर देखाउँछौँ। यहाँको टोटल ट्राफिक व्यवस्था, यहाँको जुन प्रकारको एउटा आयस्रोतको रुट, यहाँको टुरिज्म सेक्टरलाई जुन जुन प्रकार आज डिप्राइभ भएको छ टुरिज्म सेक्टर, जहाँ चाहिँ दिनभरि टुरिस्ट घुम्न सक्छ, दिनभरि मनोरञ्जन गर्न सक्छ, दिनभरि मेरो चालक दाजुभाइहरूले आज आफ्नो कमाइ गर्न सक्छ, त्यस्तो जग्गाहरू खोलेर मिठो प्रकारको हामी एउटा प्रस्तुति दिन चाहन्छौँ। सँगसँगै मार्केटको बिजनेस, मार्केटको अवस्था एकदमै गम्भीर भएको छ। यो मार्केटको अवस्थालाई पनि आज राम्रो बनाउनु हो भने चाहिँ यसको सिस्टमलाई फलोअप गर्नुपर्छ। त्यो सिस्टम पनि हामीले कतिवटा कुरो याद गरेर हामीले राखेका छौँ। भोलिको दिनमा पक्कै नै अब हामीले यहाँ क्षेत्रीय शासन चलाउनै पर्ने, गर्नै पर्ने विषय रहेको छ। यसको लागि हामी लागि पर्छौँ। अनि यो लागि परेपछि हामी जुन प्रकारले पहाडलाई देखाइदिन्छौँ, हामी हिजोको दिनमा पनि हामीले गरेका हौँ, अनि भोलिको दिनमा झन् अझै इखले गर्छौँ, इखले, बुझ्यो नि? हामीले मतलबीले होइन, हामीले आफ्नो स्वार्थकोले होइन, इखले, म बाँचिन्जेलसम्म, म रहिन्जेलसम्म मैले इखले काम गर्छु भन्ने प्रकारले म काम गर्छु। चाहे एक कन्ची पनि यताउता नभइकन यो पहाडलाई सुन्दरीकरण गर्नलाई, पहाडको एउटा अवस्था राम्रो बनाउनलाई, सबै कुरो एउटा राम्रो होस् भन्नुको लागि म काम गरेको हुन्छु।